नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, राजधानी सहर भएका कारण यहाँ आर्थिक, सामाजिक तथा राजनीतिक विभिन्न गतिविधि हुने गरेका छन्। कार्यक्रमको सुरुवातमा यिनै विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
जल सम्पदा तथा जलाधार क्षेत्रको संरक्षण तथा सम्वर्धनका लागि सुरु गरिएको विष्णुमती नदी सफाई अभियान अन्तर्गत यस शनिबार शोभा भगवती क्षेत्रमा सफाई गरिएको छ। 54औं हप्ताको सफाई चलिरहँदा अभियन्ताहरूले नदीको दुवैतर्फ रहेर सफाई गरेका थिए। सफाईमा स्थानीय बासिन्दासँगै विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरू, सङ्घ संस्था, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका क्षेत्रका व्यक्तिहरूको सहभागिता थियो। त्यसैगरी यसै साता बागमती नदीको 118औं हप्ता अन्तर्गत कीर्तिपुरमा सफाई गरिएको छ। 76औं हप्ताको धोबी खोलाको सफाई कार्य रातोपुल क्षेत्रमा सम्पन्न गरिएको छ। पुस्तकालय र सूचना केन्द्रको विकास र प्रवर्धनका लागि विभिन्न स्थान तथा क्षेत्रका मानिसहरूलाई तालिम दिन थालिएको छ। नेपाल लाइब्रेरी फाउन्डेसनको आयोजनामा उपत्यका भित्र र बाहिरका जिल्लाहरूबाट आएका मानिसहरूलाई शनिबारबाट 35 दिने तालिम दिन सुरु गरिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 डिल्ली बजारमा सञ्चालित तालिममा नेपालमा पुस्तकालयको विकास, यसको सञ्चालन प्रक्रिया, उपयोगिता र प्रविधियुक्त पुस्तकालय व्यवस्थापनका विषयमा सहभागीहरूलाई प्रशिक्षण दिइनेछ। तालिमको उद्घाटन गर्दै पूर्व विज्ञान, प्रविधि तथा वातावरण मन्त्री गणेश शाहले तालिमबाट सिकेको कुरालाई व्यवहारमा लागू गर्दै मानिसहरूलाई पुस्तकालयसम्म आउने वातावरणको सृजना गर्नुपर्ने बताउनुभयो।
आज लाइब्रेरी आयो, त्यो लाइब्रेरी यो भनेको किताब पनि दिँदाखेरि यसै फालिदियो भन्ने व्यवहार भन्छ नि हामीले जीवनमा, त्यो व्यवहार पनि तपाईँहरूले दिनुभयो भने उसलाई पुस्तकालय जाउँ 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 जाउँ, घरमा बच्चा आयो भने मम्मी जाउँ न जाउँ चाँडै पुस्तकालय जाउँ भनेर भन्ने वातावरण सृजना गर्ने तपाईँहरूको काम हो।
तालिममा 14 जना महिला र 6 जना पुरुषहरूको सहभागिता रहेको छ। भूकम्पपछि जीर्ण बनेका काठमाडौँ मरुटोलको पिगननी क्षेत्रमा रहेका व्यक्तिगत पुराना घरहरूको पुनर्निर्माण गर्दा त्यसको मौलिकता र महत्वलाई ध्यानमा राखेर काम गर्नुपर्ने स्थानीयको भनाइ छ। कलात्मक झ्यालढोका, बहाल, चोक, मठ मन्दिर रहेको यस क्षेत्रभित्र ती सबै वस्तुहरूको महत्व यथावत रहने गरी काम गर्नुपर्ने उनीहरूको भनाइ हो। पुनर्निर्माणका लागि स्थानीयद्वारा गठित समितिको नियमित बैठकका क्रममा उनीहरूले यस्तो बताएका हुन्। यस मरुटोलको पिगननी क्षेत्रमा 28वटा घरहरू पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छन्। ती घरहरू खाली ठाउँको वरिपरि छन्। खाली स्थानमा परम्परा र संस्कृति झल्कने प्रकृतिका दुई ठूला र छवटा साना गरी आठवटा चोक तथा बहालहरू रहेका छन्। विभिन्न देवी देवताका मन्दिर र मूर्ति रहेको यस क्षेत्रमा सबै देवी देवता र मन्दिरको आआफ्नै महत्व रहेको स्थानीयको भनाइ छ। त्यसैले पनि घरहरूको पुनर्निर्माण गर्दा अध्ययन तथा छलफल पछि मात्र काम थाल्नुपर्ने उनीहरूको माग हो। सरकारका निवर्तमान मुख्य सचिव लीलामणि पौडेलले देशमा आर्थिक क्रान्ति ल्याउन पहिला आफैबाट काम थालनी गर्नुपर्ने बताउनु भएको छ। शनिबार रोजगार र समृद्धिका लागि आर्थिक क्रान्ति अभियानको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
आर्थिक समृद्धि बिना मुलुकको स्वाभिमान र राष्ट्रियता पनि जोगिँदैन। मागेर मगन्ते भएर अर्काको भरमा मुलुकको अर्थतन्त्र चलाएर कहिले पनि मुलुक समृद्ध सबल बन्न सक्दैन। एउटा स्वतन्त्र, स्वाभिमानी, स्वतन्त्र यस्ता अभियानहरू आउनुपर्छ, अगाडि बढ्नुपर्छ। यसले कुनै राजनैतिक, जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय त्यो आधारमा भेदभाव नगरोस्। यो अभियानले त्यस्ता अगाडि नबढाओस्। यो अभियानको निश्चित रूपमा सफलता हुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले राजनीतिलाई नगेट गर्न खोजेको होइन, नकारात्मक रूपमा लिन खोजेको होइन। राजनीति बिना मुलुक रूपान्तरण हुँदा पनि हुँदैन। तर अहिले हामी कहाँ दलगत स्वार्थका लागि राष्ट्रिय स्वार्थलाई सम्झौता गर्ने, राष्ट्रिय स्वार्थ छोड्ने, त्याग्ने, गुटगत स्वार्थका लागि राष्ट्रिय स्वार्थमाथि सम्झौता गर्ने तछाड मछाड भइरहेको छ। यसले मुलुकलाई कहीँ पनि लैजाँदैन। हामी जुनसुकै काम गर्दाखेरि पनि दलीय भागभन्डा र मान्छेको क्षमता र औकातका आधारमा होइन, दलसँगको आबद्धताका आधारमा, आफ्नो हनुमान दास भएको आधारमा राष्ट्रिय सम्पत्तिमाथि, राष्ट्रिय संस्थाहरूमाथि खेलवाड गर्ने जसरी अवसरहरू दिइयो, त्यस कारणबाट पनि, त्यसबाट पनि हामीले खोजेको जस्तो आर्थिक समृद्धिको बाटो पाउन नसकेको हो।
मेहनत, अनुशासन, लगनशीलता र इमान्दारिताबाटै परिवर्तन हुने बताउँदै यसमा युवाहरू दृढ भएर लाग्न सके परिवर्तन सम्भव रहेको बताउँदै पौडेलले जुनसुकै क्षेत्रमा हुने बिचौलियाहरूको बिगबिगीलाई रोक्न सके आर्थिक क्षेत्रमा सुधार आउने समेत बताउनुभयो। कार्यक्रममा कृषि तथा पशुपालनमा व्यवसायीकरण गर्नुपर्ने, सिँचाइ र ऊर्जा उत्पादनमा राज्यको तर्फबाट वैज्ञानिक नीति प्रयोगमा ल्याउनुपर्ने, पर्यटन क्षेत्रको विस्तार गर्नुपर्ने, जडीबुटी तथा खनिजको पहिचान तथा औद्योगिकरण गर्नुपर्ने लगायतका विषयमा वक्ताहरूले बोलेका थिए। यी क्षेत्रहरूमा काम गर्न सके नेपालमा बेरोजगार अधिकांश व्यक्तिहरूले रोजगार पाउने उनीहरूको भनाइ थियो।
बिचौलियाहरू एक दुईजना असाध्यै धेरै धनी भए, बिचौलियाहरू उपभोक्ता पनि मारमै छ अनि उत्पादक पनि मारमा छ। त्यो चाहिँ तर चाहिँ बिचौलियाले मारेको छ। त्यो बिचौलियालाई कसले जोगाउँछ भन्दाखेरि त्यो सङ्गठित पनि छ, असाध्यै धेरै सङ्गठित छ, त्यो बलियो छ। मेरो जिन्दगी त तिनीहरूसँग लड्दा लड्दै लड्दा लड्दै लड्दा लड्दै अहिलेसम्म आइरहेको हो। त्यो बिचौलिया काम पनि गर्नुपर्छ। श्रमलाई हेला गर्ने मुलुक संसारमा कोही पनि विकसित भएको छैन। यो काम यसले गर्नुहुन्छ, यो काम यसले गर्नु हुँदैन। छ्या, यो त नपढेको मान्छेले गर्ने हो। अनि पढेका मान्छेले पनि हलो जोत्ने, पढ्यो भने नपढ्यो भने हलो जोत्लास्, त्यो तपाईँ कसैले नभन्नुहोस्। हलो जोत्ने भनेको श्रमको प्रतीक हो, कृषिको एउटा मुख्य काम हो। अनि राम्रोसँग पढ्न नत्र हलो जोत्लास् भन्दा बित्तिकै पढेको मान्छेले श्रम गर्नु हुँदैन भन्ने संस्कार जन्मेको दिनदेखि घुसाएको घुसाएकै घुसाएको घुसाएकै अनि 25 वर्ष पुगेपछि खेतीमा काम गर, अरब जान्छस् भनेर कहाँ त्यसको दिमागमा आउँछ।
स्वदेशी स्रोत र साधनको प्रयोग गरौँ, आर्थिक क्रान्तिको अभियानमा सहभागी बनौँ भन्ने नाराका साथ बेरोजगार युवा संघले कार्यक्रमको आयोजना गरेको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा काठमाडौँले पूर्ण क्षतिग्रस्त भूकम्प पीडितहरूलाई अस्थायी टहरा निर्माणका लागि राहत स्वरूप 15,000 रुपैयाँ वितरण गरेको छ। वडामा रहेका 100 जना भन्दा बढी भूकम्प पीडितहरूलाई शाखाले राहत रकम तथा ब्ल्याङ्केट, किचनका सामग्री, पाल लगायतका सामग्रीहरू वितरण गरेको हो। यसअघि सरकारका अन्य निकाय तथा महानगरबाट राहत रकम लिन छुटेका क वर्गका पीडितहरूलाई रकम वितरण गरिएको हो। महानगरले क वर्गका 204 जना भूकम्प पीडितलाई राहत रकम वितरण गरिसकेको छ भने 420 जनाले क वर्गको परिचय पत्र बनाएका छन्।
यो एक हप्ताभरिमा जसले चाहिँ भूकम्प पीडित परिचय पत्र लिनुभयो, क वर्गको भूकम्प पीडित परिचय पत्र लिनुभयो र उहाँहरूले चाहिँ अस्थायी आवास राहत रकम माग गर्नुभयो, उहाँहरूलाई चाहिँ हामीले एकमुष्ट सङ्कलन गरेर 100को हाराहारी चाहिँ महानुभावहरूलाई हामीले यो आज चाहिँ भूकम्प पीडित राहत सामग्री प्लस राहत रकम वितरण गर्न गइरहेका छौँ।
ख वर्गको परिचय पत्र वितरण कार्य भने अझै सुरु भएको छैन।
जसले क वर्गको भूकम्प पीडित परिचय पत्र प्राप्त गर्नुभयो उक्त व्यक्तिहरूलाई केही चाहिँ जिल्ला काठमाडौँ जिल्ला रेडक्रसबाट हामीले पनि केही चाहिँ सहयोग गर्न चाहन्छौँ भनेर भन्नुभयो र यो सहयोग रकम अन्तर्गत 15,000 रुपियाँ नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा काठमाडौँले उपलब्ध गराउनेछ र त्यो बाहेक केही चाहिने प्याकेजमा केही चाहिने ब्ल्याङ्केट अनि त्यसै गरी पाल र चाहिने किचनका टुलहरू चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको छ र यो 15,000 प्राप्त गर्ने महानुभावहरूले जो भूकम्प पीडित हुनुहुन्छ उहाँहरूले थप महानगरपालिकाबाट उपलब्ध गराइने चाहिँ 15,000 बापतको रकम पाउनुहुने छैन।
कोही नदोहोरिउन् र कोही नछुटुन् भन्नका लागि गृह मन्त्रालय र महानगरसँगको समन्वयमा रेडक्रसले राहत रकमसँगै प्याकेज सामग्री उपलब्ध गराएको शाखाका सभापतिको भनाइ छ।
यो हामीले रेड क्रसले दिएकोहरूलाई चाहिँ नि फेरि एनआरसिएसको एउटा प्याकेजहरू छ, त्यो प्याकेज पनि हामी उहाँहरूलाई दिएर पठाउँछौँ। त्यो प्याकेज चाहिँ नि अलिकति गह्रौँ भएकोले उहाँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ, एकजना समात्ने मान्छे पनि लिएर आउनुहोस् है भनेर अनुरोध गरिरहेका छौँ।
गत वैशाख 12 गतेको भूकम्पका कारण 16 नम्बर वडामा 850 घरहरूमा पूर्ण क्षति पुगेको थियो। त्यस्तै करिब 1200 घरहरूमा आंशिक क्षति पुगेको वडाले जनाएको छ।
दर्शकवृन्द, आजका लागि हाम्रो प्रस्तुति यहीँ पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।